अर्को जसको तपाईँको 15-20 हजार किता छ त्यो भोलि पहिले सिद्धिहाल्छ मलाई लाग्छ होइन। त्यसपछि हामी छँदैछौँ नि, के भएर र 25,000 आज थियो भने भोलि त त्यो पनि रहन्न, किनभने रेन्ज घटिसक्यो अझै होइन। आजको रेन्ज त 1040बाट सुरु भएको थियो नि, भोलि त 970बाट सुरु हुन्छ। कतिमा ठेल्दा बिचराहरूले।
भोलि त तपाईँको 900 तलै झर्छ कि जस्तो लाग्छ बेला बेला त।
के सपना हेर्नु
फेरि डन्जी फेरि जहिले घटाउने मात्र किन हो डन्जी यस्तो हजुर?
होइन।
के रिस छ क्या?
अब के गर्नु सर, कति
म कुरा बुझाउँछु है। दुई प्रकारका मान्छे हुन्छन्, म आफूमा पनि भन्छु है। एउटा म जस्तो हुन्छ, साला जति घटे पनि हो यो 2000 पुग्छ 3000 पुग्छ सपना हेर्दै होइन। एउटा मैले उहाँ जस्तो हाम्रो डन्जी हुनुहुन्छ नि, उहाँ जस्तो एकजना भेटेको छु, उसलाई जहिले गएर जस्तो पुलिस मार्केटमा पनि गएर कुरा गर्नुभयो भने अहिले तिमीलाई थाहा छ गभर्नर आएको छैन, सरकार ढल्न सक्छ, मार्केट त एकदम तल झर्छ है, 1800 टेस्ट गर्छ होला मार्केटमा।
अनि सस्तोमा किनिहाल्छु होइन है?
होइन यस्तो क्या दाइ, अब अस्ति बढ्छ।
होइन, फेरि उसलाई किन्नु छैन 1800मा पनि होइन, उसले 1800 आएपछि
सुन्नु न दाइ, यस्तो
दाइ नमस्ते।
कुरा गर्नु भन्छ।
सुन्नु न दाइ, अब अस्ति तपाईँको 1150मा 1150 30मा बाई गरियो होइन, अब 1080 भन्दा तल खस्दैन भन्यो, हजार भयो के अरे 1050 आयो, 30 आयो, 1000बाट पनि तल खस्यो।
दाइ नमस्कार।
हेर्नु फेरि बढेर जाला भनेर सोच्यो, फेरि तल आउँछ। अहिले अब 970मा आइपुग्यो होइन। अनि बरु आओस् न, बरु 700मा आओस्, अब के चाहिँ गर्नु त, अब झरेको झरेको गर्छ त भनेर नि दाइ।
तपाईँ आज तपाईँको बारेमा कमेन्ट बढी आइरहेछ, लेखिरहेछन् डन्जीले बेचिसक्यो अरे सबैले।
होइन होइन,
त्यो 88बाटको सेल तपाईँको त होइन नि डन्जी,
होइन दाइ, होइन
साँच्चै भन्नु नि।
होइन होइन, 88बाटको सेल चाहिँ पक्का तपाईँको हुनुपर्छ
मलाई त यहाँ
डन्जी
साथीहरूको लेखाइबाट त त्यही लाग्न थाल्यो अहिले त। शशाङ्कजी
हजुर हजुर हो, तेरो डुबाउनु भएन डन्जी, हामी सबैजना कुरिरहेछौँ।
के लाग्छ तपाईँलाई भन्नुहोस् त?
सर। आफै डुबिरहेको छ, अब अर्कालाई किन डुबाउने?
डन्जीले 2 दिनदेखि मलाई भन्दै हुन्छ 900मा आउन दिनुहोस्, 900मा।
डन्जी हजुरले कतिमा चाहिँ उठाउने अब ल भन्नु ल, कन्फर्म गरिदिनु पर्यो।
त्यहीदेखि उठाउनु।
अब मेरो विचारमा के लाग्छ भने अब जबसम्म सस्टेनेबल एउटा हुँदैन तबसम्म अब म चाहिँ हेरेर बस्ने हो।
तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ 88बाट कारोबार गर्नुहुन्छ कि गर्नुहुन्न?
म गर्दिनँ दाइ, मेरो 88 होइन,
गर्नुहुन्न है? कति नम्बर हो तपाईँको त्यो सोध्न मिल्छ?
अब भन्न मिलेन दाइ अहिले, तर 88 होइन, 87 88 होइन दाइ।
ल हामीले बुझ्यौँ है, त्यसै सबैजनाले बुझ्यौँ हामीले अब। ल है, अब सिन्धु किन बढेन भनेर सबैजनाले डन्जीलाई मेसेज गर्नु होला। अब
मलाई मेसेज गरेर के गर्नु सर?
हजुरले सब 88बाट बेचिदिनु हुँदो रहेछ, ऊ 88 फिक्स भनेर आइसक्यो ऊ। डन बदमास रहेछ रे।
होइन, भन्दा त जे पनि भन्दा हुन्छ नि, तर पनि होइन,
होइन होइन, मजाकै हो, के होइन हामीले
मेरो अलि पुरानै ब्रोकर छ, त्यस्तो अहिलेको नयाँ ब्रोकर छैन।
ल 50 भित्रको हो।
दिपङ्कर दाइले भोलि बिहानसम्म सब पत्ता लगाइदिनुहुन्छ डन्जीको।
डन्जीको नाम मात्र दिनुहोस् नि, म ब्रोकर सबै निकालेर ल्याइदिन्छु।
आज लास्टै कमेडी भयो दाइ।
ऊ 58 भन्ने हुन्छ जेनिसाजीले।
अब होइन के दाइ, सुन्नु दाइ, मलाई के भयो के तपाईँको चाहिँ अब बढ्छ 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 भन्दा भन्दा काबु भइसक्यो हो, अब घटोस् भनेर चाहिँ म सोचिरहेको छु अब।
आफ्नो माल कसैले पनि सोच्दैन घट्छ। ल शशाङ्क भाइ एउटा कुरा म सोध्छु है, तिम्रो पोर्टफोलियो त धेरै सानो छ होइन?
हजुर दाइ, हजुर
यहाँ हामी साथीभाइ छौँ, सबैजना कुरा गर्न मिल्छ है।
हजुर हजुर, मजाले दाइ, मजाले।
तिम्रो त्यति सानो पोर्टफोलियोमा तिम्रो त्यो 50%ले पनि घट्यो भने तिमीलाई फरक पर्दैन, राइट?
परेन दाइ, परेन।
ठिक छ। तिमीले त्यही पनि चाहन्छौ तिम्रो 10 रुपियाँले घटोस् भनेर।
नघटोस् दाइ।
अनि डन्जीले किन चाहेको कि घटोस्
अहिले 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 दाइ हजुरले
भन्नुहोस्, यो बुझाइदिनु।
मैले दाइलाई लोजिक दिएँ नि, जस्तै अब तपाईँको मैले त अब हामीले 1150 1200 एभरेजमा किनेको छौँ होइन।
यहाँनिर मेरो पोर्टफोलियो भन्नुभयो भने दाइ।
अब तपाईँको 1080 भन्दा घट्दैन। अब मैले तपाईँलाई योभन्दा अगाडि पनि भने, फेरि अब 1050 आयो, 1030 आयो, 1000 भन्दा तल 980 नै आएर बसिरहेको छ। अब 930सम्म आउँछ होइन, फेरि अब माथि जानु खोज्छ, फेरि तलै झर्छ। अनि बरु आओस् न त 700-800मा आओस् अनि एभरेजिङ गरौँला भनेर नि दाइ।
यो कुरा त गलत हो। जेनिसालाई थाहा छ,
के चाहिँ गर्नु त दाइ अब? अनि
जेनिसाले भन्छ, जेनिसा माथि आएको छ डनको बारेमा। ल जेनिसा बोल बोल, तिमीलाई थाहा छ।
थाहा छ भन्नु, म उहाँलाई चिन्दा चिन्दिनँ, तपाईँ चाहिँ अहिले फेरि केही थाहा छैन मलाई उहाँको बारेमा।
तिमीले अहिले भर्खर 58 58 नम्बर लेखिरहेको थियो तिमीले।
मैले हावा गफ हानेको नि, हावा गफ चलिरहेको छु।
हावा गफ दिनु त अब
हावा गफ चलेको बेला मैले हावा गफ हान्न पाइँदैन, उहाँलाई म चिन्दै चिन्दिनँ।
ए बा, होइन
डन्जीले 930मा बेचे क्या हो हिजो?
बेचे बेचे 100%।
होइन छैन, मैले त्यस्तो 930मा आएर बेच्नु
930मा बेच्दै डन्जी नै रहेछ यार हिजो।
होइन, 2 दिनदेखि मात्र हजुरले भन्नुभएको छ घटोस् भनेर, होइन?
होइन, साह्रै काबु भयो नि त दाइ, अनि कति झर्छ त अनि।
अनि तपाईँ बढाउँदै बढाउनुहुन्न त अनि के भन्नु त, घटोस् त भन्नु पर्यो नि।
ल बढेन।
डन्जीले त बिताए जस्तो छ यार सबै हामीलाई।
त्यही त डन्जीले।
होइन
कसम लाग्यो
होइन होइन,
होइन होइन,
खाली सकेर होइन।
त्यो बढाइ पनि त्यो कस्तो खालको, त्यो बढाइ कस्तो खालको, त्यो आफ्नो लागि 2 बजेर 59 सेकेन्डमा
बढाइ पनि हेर्नु न, 1040 पुग्छ, त्यस पछाडि
अनि
बढाउने
फेरि
कहाँ 10
अनि प्रिडिक्सनमै
900।
रुपियाँ 20 रुपियाँ घट्दा त मान्छेलाई यहाँ पहिरो जान्छ।
घटाउने।
अब 700मा झार्ने भनेपछि त अनि डन्जीले त 930मा त बेचै हो।
डन्जीले झन् जम्मा कति पैसा बोकेर बस्नु भएको छ अनि 700 800 भन्दै बसिरहनु भएको छ।
होइन होइन, यस्तो यस्तो जस्तै अब हाम्रो नि जस्तै प्राइस तपाईँको चाहिँ 1040 पुग्छ होइन दाइ,
मलाई त्यस्तै लाग्यो।
माइक अफ गरौँ अरूजना।
अनि तपाईँको फेरि चाहिँ 960मा आइपुग्छ।
डन्जी कुसाङजी एकचोटि माइक अफ गरौँ त हजुरको। ल भन्नुहोस् डन्जी।
अब 960मा आइपुग्छ, अनि अब त्यसलाई बरु अब त्यो चाहिँ अब न केही गर्नु न केही गर्नु, अनि के चाहिँ गर्नु त दाइ अब?
ल एउटा कुरा भन्छु, तपाईँ धरो धर्म भन्नुहोस् त, हिजो 930 पुग्दाखेरि हजुरले अलिकति सेयर बेच्नु भएको छ कि छैन? धरो धर्म भन्नुहोस् ल। यति 10 किता पनि बेच्नु भएको छैन।
छैन छैन।
पत्ता लगाए पत्ता लगाए, त्यही भएर 700मा भने।
होइन, 930मा बेचेको छुइनँ दाइ मैले।
त्यस्तो
हो, एकदम धरो धरो बेचेको छैन ल।
ठिक छ ठिक छ,
होइन, डन्जीले बेच्नु नै भएको रहेछ भने एउटा शर्त लागु हुन्छ। डन्जी सुन्नुहोस्, तपाईँले बेचिहाल्नु भएछ 5-10 लाख चाहिँ अब दिनु हामीलाई, एभरेजिङ गर्नु पर्यो नि त। मिले।
हामीलाई लिमिट गराइदिनुहोस्, हामी त्यहीँबाट मिलाउँछौँ हाम्रो।
गाह्रो छ नि दाइ,
के भन्नुहुन्छ डन्जी?
गाह्रो छ दाइ। हामी साह्रै अब पेनिक पनि यति पेनिक भइयो होइन, बढोस् भनेर जहिले जहिले दिनै पछि तपाईँको 2 महिनादेखि 3 महिनादेखि जप्दा पनि अब बढ्दैन त के गर्ने?
डन्जी यस्तो हुन्छ कि यो लङ टर्म प्रोसेस हो कि हामीले के बुझ्नु पर्यो भने यो आजको भोलि जुन केही पनि कुनै पनि स्क्रिप्टमा 3-3 4-4 वर्षको प्रोसेस हुन्छ। यो त के हुन्छ भने यो स्थायी रूपमा यहाँ माथि आएपछि तपाईँहरूलाई यस्तो लाग्छ यो वात्तै बढोस् होइन, तर मेरो लागि त यो कन्टिन्युस प्रोसेस हो, कन्टिन्युस प्रोसेस हो। तल जाँदा पनि चुप्प लागेर बसेर हेर्ने हो होइन, कति जाँदो रहेछ, माथि आउँदा पनि हामीले कति ल्याएर त्यसलाई सस्टेन गराउन सक्छौँ त्यो हेर्ने हो। र त्यो भएपछि मात्र तपाईँको हामीले एउटा स्टकलाई एउटा नयाँ उचाइमा अब टेस्टिङ गर्दाखेरि 5वटा स्टकलाई गऱ्यौँ, त्यसमा एउटा बन्द छ, 4वटा छ, 4वटा अल्ट्रा लो क्यापमा तपाईँले के बुझिदिनु पर्यो भने यो कन्टिन्युस प्रोसेस रहन्छ जबसम्म बुल चल्छ। भनेपछि घरि हामीले हजारै हेरौँला, घरि हामीले 1500 हेरौँला, घरि हामीले 2000, घरि अस्ति सिआरबिएलमा माइनस सर्किटमा बायर थिएन, याद छ हजुरलाई? र 1000 रुपियाँ आउँछ भन्ने मान्छेहरू थिए।
याद छ दाइ।
तर सिआरबिएलको बारेमा कुरा हुन्न भने आज फेरि 2400-2500 पुगिसक्यो। के थाहा 2-4 दिनमा तपाईँको 4-5 हजार पनि पुग्ला कि, के थाहा। समयको कुरा हो, समयको कुरा मात्र हो, धेरै ठुलो कुरा होइन, होइन। जो मान्छेहरूले मैले के हेरेको थिएँ भने यो थुप्रै बुल र बियर हेरेर आइसकेँ नि, 4वटा 5वटा हेरेर आइसकेँ। मैले 200 कतिमा नेपाल बङ्गलादेश ब्याङ्कको टेन्डर हालेर पारेको थिएँ, 290देखि 320 रुपियाँसम्म ठुलै किता। त्यस बेला टेन्डरहरू सबै पार्थ्यौँ। अनि त्यो झर्दा झर्दा 98 रुपियाँसम्म आयो। पहिला 290देखि 320मा किन्दाखेरि 500 पुग्यो, अनि झर्दा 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 98 रुपियाँसम्म आयो। अनि मैले त्यो सेयर लगेर कतिमा बेचेँ थाहा छ? 1600 रुपियाँमा। अर्को त्यस्तै इक्जाम्पल छ, एचपिसी 325-30 रुपियाँमा टेन्डर हालेको थिएँ, ठुली किता परेको थियो।
हजुर।
झर्दा झर्दा 89 रुपिज हेरेँ मैले, नै हेरेँ होइन, 89 रुपिजमा किनेँ मैले, होइन।
हो।
र त्यो मैले कति राइट बोनस खाएपछि 489 रुपिजमा सबै मिल्काएँ। तर 16 वर्ष बस्नु पर्यो, 16 वर्ष।
हजुर।
यो अलिकति वेट एन्ड वाच गेम हुनसक्छ, तर हामी पुग्न त पुग्छौँ नि, होइन? त्यसमा हामीलाई निर्धक्क हुनु पर्यो कि हामी यहाँ।
होइन, ठिक छ दाइ, त्यो भएर नै हामी अब चाहिँ एउटा होइन, अब सबैजनाले अब बसिराखेका छौँ, सबैको अब स्ट्राटेजी अनुसार हाम्रो अब स्क्रिप्ट अलिकति माथि जान्छ भन्ने नै सोचेरै बसिराखेका छौँ। अब त्यही नै हो, अब हामीले माथि जाओस् जाओस् भन्ने कामना धेरै गऱ्यौँ होइन।
हो, त्यो पनि हो सर, मलाई पनि यो लाग्न थाल्यो, धेरै काम नगर्यो, धेरै कुरा भयो, धेरै कुरा भएपछि आँखाको तारो बन्यो कि त्यो सबैको।
अब त्यही त अब भनेअनुसार अब यहाँ जसले जे भने पनि होइन,
मलाई त कहिलेकाहीँ लाग्छ क्या दिपेन्द्र सरै,
हजुर
जसले जे भने पनि अब आफ्नो स्ट्राटेजी आफूले बनाउने हो होइन दाइ।
हजुर,
अब हामीले अब होल्ड गरेका छौँ अब, र अब के छ भन्दाखेरि भने हामीलाई पनि हाम्रो पैसा चाहिँ घटोस् भन्ने कसैलाई पनि लाग्दैन होइन।
पक्कै पनि, पक्कै
अब त्यो हुँदा हुँदै पनि अब हामीले अब तपाईँ अब अपरेटर हुनुहुन्छ, हामीले सोचेअनुसार अब हजुरको कुराले अब अहिले अब गर्दा गर्दै पनि माथि जान सकिरहेको छैन, अब माथि जान दिइराखेको छैन, सेलिङ आउँछ भन्ने कुराहरू अब म्याक्सिममै अब यो 2-4 दिनदेखि आइरहेको छ होइन।
पनि।
अब त्यो हुँदाखेरि अब कतिसम्म चाहिँ अब न माथि जान दिने न तल आउनु दिने, अनि कि चाहिँ अब माथि माथि भन्दा थाकिसक्यो, अब बरु तल आओस् 1-2 सय रुपियाँ अझै बरु किन्ने, अलिक किन्ने, अलिक किनेर अब दाइले भने जस्तो अब 300मा किनेको सेयर 89मा आइपुगेर पनि फेरि थप्यो भने जस्तै हामी पनि अब त्यसरी त्यो स्ट्राटेजीले जाने हो कि भन्ने पनि हो मेरो चाहिँ
होइन, नजाउँ होला दाइ त्यसरी यार।
होइन। अब सेलिङ भन्ने कुरा अब सेलिङ बाइङ भन्ने कुरा त समयअनुसार भइहाल्छ होइन।
त्यो त गलत स्ट्राटेजी।
दाइ हजुर।
कहिलेकाहीँ त मलाई कस्तो लाग्छ होइन, अब दिपेन्द्र सरै आफू अलमल्ल परे हो कि जस्तो लाग्न थालिसक्यो क्या मलाई अहिले त।
के दिपेन्द्र के
कता कता के हजुर आफै अलमल्ल परिरहनु भएको छ कि जस्तो लाग्दैछ क्या अहिले त मलाई आफैलाई नि।
किन त्यस्तो लाग्यो?